अनि त्यसपछि
यहाँको बुझाइमा त एउटा कम्प्लिट ग्रान्ड डिजाइन नै थियो।
थियो कि भविष्यमा फेरि कसैको ज्यान नजाओस् भन्नको लागि भन्दैछु है मैले।
निस्किन्छ? हजुर।
अब युवा हो, अब देशवासी सम्पूर्ण जनता हो, कहीँ कडै आन्दोलन गर्न जानु छ भने तपाईँको मेन नेता, मेन के कुरा गर्दैछु है मैले, जसले माओवादी पार्टीको प्रचण्डले भन्यो भने, काङ्ग्रेसको शेरबहादुर देउवाले भन्यो भने, गगन थापाले भन्यो भने, अनि त्यसपछि आएर अहिले नयाँ पार्टीहरू रासोपाले हुन्, हाम्रो रवि लामिछानेले नेतृत्वले भन्यो भने ल तपाईँहरू अगाडि जानुहोस्, त्यसपछि हामी आउँछौँ।
रवि लामिछाने।
अब चाहिँ त्यो चाहिँ भन्नुपर्छ है, किनभने बिचरा बलिको बोका भयो।
बलिको।
जनयुद्धकै कुरा गरौँ न, किन प्रचण्डको मात्र खोइ चारैजना गएको थियो, प्रचण्डको खोइ ठुल्ठुलो अहिले भन्ने नेताहरूको एकजना पनि नमर्नु कारण के होइन र?
हजुर।
कति सोझा साझा गरिबका छोराछोरी मरे। अब अहिले पनि हेर्नुहोस्, आशिका तामाङले धेरै राम्रो गरिरहेछ होइन, उहाँले भेट्न जानु हुँदैछ, बिचरा सानो कोठामा बस, खोइ महलमा बस्नेहरू कसैलाई गोली लागेको छैन,
छैन, सबै बाहिरबाट पढ्न बसेका भाइ बहिनीहरू कोठा भाडामा बस्नेहरू।
बसेका हो। त्यो भएर एकदम यो सबैसम्म पुगोस्। तपाईँहरू फर्स्टमा तपाईँ बाँच्नुहोस्, तपाईँ मरेर अरूलाई बनाउनु हुँदैन।